थियो एउटा अकबर बिरबलको मिठो कथा दिन्छु, तर यो चाहिँ बुझ्नुपर्छ, बुझेपछि आनन्द आउँछ, नबुझे त केही पनि आनन्द आउँदैन। सुन्नुहोस् त कुरो के भने, एक दिन अकबर महारानीका साथमा बसेर, आफ्नी म्याडमका साथमा बसेर आँप खाँदै रहेछ। आँप ढक्कीमा ल्याएर छ थुप्रो, महारानी पनि त्यहीँ झिकेर खाने, अकबर पनि त्यही ढकेर झिकेर खाने। अनि त्यो आँपको बोक्रा र कोयो हुन्छ नि, त्यो चाहिँ राजा आफूले खाएको महारानीकै अगाडि राख्दा छन्, महारानी पनि त्यहीँ राख्ने, एकै ठाउँ थुप्र्याएछन् खाएर रानीको अगाडि। र अगाउँजी आँप खाए, अब 25-30 25-20 दान खाए। खाँदै थिए, बिरबल त्यहीँ आइपुगे। बिरबल आइसकेपछि राजा अकबरले सोधे, अब रानीलाई व्यङ्ग हान्छु भनेर। बिरबललाई भने, ए बिरबल। हजुर महाराज। मेरी म्याडम कति खन्चुवा हेर न, कति खान सक्छन्, ल हेर त यिनले खाएको त्यहाँ आँपका बोक्रा र कोया देख्यौ त, कति आँप खाइछन् देख्यौ त, कति खन्चुवा भनेर अकबरले भनेपछि बिरबलले भने, महाराज मलाई त खन्चुवा त हजुर पो लाग्यो, महारानी त खन्चुवा जस्तो लागेन मलाई। किन भन्दा कमसेकम महारानीको अगाडि कोया र बोक्रा त छ, हजुरको अगाडि त त्यही पनि छैन भनेपछि को चाहिँ खन्चुवा भनेर बिरबलले भनेछन् अरे। अकबर चुप रहँदैन।